प्रहरी प्रमुख श्री सन्तोष पन्तज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी महेन्द्र संस्कृत विश्वविद्यालयका सह प्राध्यापक हुनुहुन्छ श्री डाक्टर मोती प्रसाद ढकालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वीरेन्द्र बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख श्री रमेश कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भरतपुर महानगरपालिकाका शाखा अधिकृत श्री जगन्नाथ अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका बिनी हुनुहुन्छ श्री रुद्र शर्मा पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उच्च अदालत पाटन हेटौडा इजलासका कानुन अधिकृत श्री ठाकुर राम भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भरतपुर महानगरपालिकाका शाखा अधिकृत हुनुहुन्छ श्री झलक कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गैँडाकोट नगरपालिकाका शाखा अधिकृत श्री पुष्पराज शर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लक्ष्मी मावि गाईखोर गोर्खाका हुनुहुन्छ श्री दिनेश मणि शर्माज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी मावि जगतपुरका हुनुहुन्छ श्री किमानन्द सापकोटाज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका शाखा अधिकृत हुनुहुन्छ श्री अर्जुन लामिछानेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भरतपुर क्यान्सर अस्पतालका BN programme coordinator Shri Sabina पन्थीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्वास्थ्य सेवा चितवन मेडिकल कलेज का हुनुहुन्छ श्री प्रमानन्द पासवानज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रशिक्षकमा हुनुहुन्छ नारायणगढमा रहेको बालकुमारी कन्या माध्यमिक विद्यालयका प्राचार्य श्री हेरम्ब कुमार श्रेष्ठज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी चितवन साहित्य परिषदका अध्यक्ष हुनुहुन्छ उहाँ श्री सुरेन्द्र अस्थपलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रशिक्षकको रूपमा श्री नानी मैया ढकालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सप्तगण्डकी बहुमुखी क्याम्पसका सह प्राध्यापक हुनुहुन्छ श्री बसन्त लामिछानेज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सप्तगण्डकी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ श्री मणिराज महतोज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्किड कलेजका लेक्चरर हुनुहुन्छ श्री लेखनाथ दाहालज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रशिक्षकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कालिका मावि तनहुँका श्री हरि विलास पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भरतपुर महानगरपालिका स्वास्थ्य सेवाका हेल्थ असिस्टेन्ट श्री जगदीश बमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी स्वास्थ्य सेवा चितवन मेडिकल कलेजका श्री आदित्य लाभज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल सरकारका शाखा अधिकृत श्री विनोद अर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कालिका नगरपालिकाका लेखा अधिकृत हुनुहुन्छ श्री ऋषि प्रसाद कडुवालज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय वाणिज्य बैङ्क नारायणगढ शाखाका अधिकृत हुनुहुन्छ श्री मनोज महतज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल ब्याङ्क जनकपुर शाखाका अधिकृत हुनुहुन्छ श्री धर्मेन्द्र कर्णज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कृषि विकास ब्याङ्क भरतपुर शाखाका अधिकृत हुनुहुन्छ श्री केशव पोखरेलज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नाम निकाल्न सफल हुनुभएका महानुभावहरूलाई आज सम्मान गर्दै बधाई व्यक्त गर्दै मायाको चिनो प्रदान गर्ने कार्यक्रम हामीले राखेका छौँ र पक्कै पनि यो कार्यक्रमलाई भव्य अनि सभ्य ढङ्गबाट सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरूले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आशा अनि विश्वास पनि लिएका छौँ र प्रमुख अतिथिको आगमन सँगसँगै हामी कार्यक्रमलाई फेरि निरन्तरता दिने नै छौँ। अहिले भने हामी स्वागत मन्तव्य क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यति बेला पनि स्वागत मन्तव्यको लागि यस नेपाल लोक सेवा तयारी केन्द्रका प्रबन्ध निर्देशक तथा सञ्चालक श्री कृष्ण राउतज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई तालीले स्वागत गरौँ।
रहेछ, लगनशीलता रहेछ, एउटा निर्विकल्प यसको बाटोको रूपमा हामीले यसलाई चिन्न सक्यौँ भने पक्कै पनि सफल बन्न सकिने रहेछ भन्ने खालको कुरा हामीलाई लाग्दछ। र अब जुन जुन साथीहरू आज जुन आउनुभएको छ, आज हामीले जुन बधाई मायाको चिनो दिने कार्यक्रममा उहाँहरूको एउटा नाम लिस्ट हामीले जुन तयार त पारिसकेकै छौँ र उपस्थित नहुने साथीहरूलाई पनि हामी पछि सम्पर्क गरेर त्यो मायाको चिनो एउटा प्रदान गर्ने कार्यक्रम त छँदैछ। र अब लामो समय नलिकन अन्तमा म जाँदा जाँदै हाम्रा सम्पूर्ण प्रमुख अतिथि, त्यसपछि आएर अतिथि वर्गहरू, सम्पूर्ण सब हाम्रा प्रशिक्षार्थीहरू, हाम्रा सम्पूर्ण प्रशिक्षक सरहरूलाई आउँदै गरेको शुभ दीपावली, आउँदै गरेको छठ पर्वको समेत शुभकामना दिँदै र नेपाल लोक सेवा तयारी केन्द्रको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दै म यसबाट अन्त हुन्छु। धन्यवाद।
लोकसेवा तयारी केन्द्र एउटा यस्तो प्लेटफर्म रहेछ जहाँबाट हामीले प्रशस्त मात्रामा नलेजहरू गेन गऱ्यौँ। यसको भरपुर रूपमा म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो प्रशिक्षक सरहरू खिमानन्द सर, दिनेश मणि सर, ठाकुराम सरहरू, जहाँ ठाकुराम सरहरू उहाँ हेटौँडाबाट आएर हामीलाई एउटा फर्मुलाबाट सिकाएर एउटा छुट्टै किसिमको हामीलाई शिक्षामा अथवा सम्झने कुराहरूमा एकदम थप प्रेरणा दिने खालको टिप्सहरू दिनुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो सबै कोअर्डिनेसन गर्नका लागि लोकसेवा केन्द्रको ठुलो हात रहेको छ। उहाँहरूले हामीलाई काठमाडौँदेखि पनि एक्सपर्टहरू मगाएर हाम्रो लागि चाहिँ प्रशिक्षण गराउनु भएको थियो। र यस्तै गरेर जहाँ हामी लोकसेवा तयारी केन्द्रमा एउटा बेटर इन्भाइरोमेन्ट पायौँ, लोकसेवा तयारी केन्द्रले हामीलाई एउटा राम्रो गाइडेन्स दिएको थियो। म्यानेजमेन्टको टिमको लागि हाम्रो कृष्ण सर, ईश्वरचन्द्र पौडेल सर अनि हामीलाई सधैँ ह्यान्ड्स आउट दिने भाइ कमल भाइ, उहाँहरूको पनि एकदमै ठुलो हात रहेको छ। उहाँहरूले धेरै हामीलाई हेल्प गर्नुहुन्थ्यो। हामीलाई कुनै ह्यान्ड्स आउटहरू कहिले पनि छुट्नु परेन। र विशेष गरेर 2071-72देखि सुरुवात भएको यो संस्था आज हालसम्म आउँदाखेरि निकै सफल परीक्षार्थीहरू निकै नै सफल हुनुभएको छ। विशेष गरेर हामी शिक्षक सेवा आयोग निजामती सुरक्षा स्वास्थ्य सेवामा पनि उल्लेखनीय मात्रामा चाहिँ परीक्षार्थीहरू सफल हुन सफल भएका छन्। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। र लोकसेवा तयारी केन्द्रलाई त हामीले हाम्रो जीवनको सुरुवात बल्ल अब मङ्सिरबाट हुँदैछ, त्यसपछि हाम्रो जीवनकालभरि हामीले लोकसेवा तयारी केन्द्रलाई सम्झिनेछौँ। एउटा जीवनमा के गर्ने, अब कता जाने भन्ने एउटा चाहिँ समस्या रहेको थियो, अन्यलता रहेको थियो। अब हामी शिक्षक सेवा अन्तर्गत हामी शिक्षण पेसामा संलग्न भएका छौँ। यसको सम्पूर्ण श्रेय लोकसेवा तयारी केन्द्र र हाम्रो प्रशिक्षक सरहरू र हामीले पनि धेरै थोरै मेहनत गरेका छौँ। र यो बिचमा हामीले धेरै साथीहरूसँग चिनजान भएर हामीले आफूले जानेको कुराहरू सेयर गरेका थियौँ। सेयर गरेर पढ्ने हाम्रो बानी रहेको थियो। यो सम्पूर्ण सर म्यामहरू जो जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिँदै र यो आउँदै गरेको दीपावलीको शुभकामना दिन चाहन्छु। छठ र दीपावलीको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
स्वास्थ्य सेवा अन्तर्गत उहाँले 2073 सालमा एचएममा नाम निकाल्न सफल हुनुभएको हो र अहिले उहाँ सर्कीकोट स्वास्थ्य चौकीमा कार्यरत हुनुहुन्छ। पक्कै पनि नेपाल लोक सेवा तयारी केन्द्रमा अध्ययन गर्ने धेरैभन्दा धेरै प्रशिक्षार्थीहरूले अहिले आफ्नो भविष्य एउटा सुनिश्चित गरिसक्नु भएको छ, जीवनको एउटा गोरेटो पनि तय गरिसक्नु भएको छ। हामी नेपाल लोक सेवा तयारी केन्द्रको तर्फबाट यहाँहरूको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अब यसै गरी फेरि प्रशिक्षार्थीको तर्फबाट आफ्नो अनुभव मन्तव्य व्यक्त गरिदिनु हुनका लागि रामपुर स्थित कृषि तथा वन विज्ञान अध्ययन संस्थानमा लेखा सचिवमा, लेखा अधिकृतमा कार्यरत हुनुभएका श्री वन्दना भूषालज्यूलाई म यहाँ आएर आफ्ना अनुभव मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। धन्यवाद। यस नेपाल लोक सेवा तयारी केन्द्रमा अध्ययन गरेर शिक्षक सेवामा उहाँले प्रावितर्फ आफ्नो नाम खुल्लामा निकाल्न सफल हुनुभएको थियो। उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ र उहाँले आफ्नो अनुभव पनि तपाईँहरू माझमा प्रस्तुत गरेर यहाँबाट गइसक्नु भएको छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को एकजना प्रशिक्षार्थी जसले नेपाल लोक सेवा तयारी केन्द्रमा अध्ययन गरेर उहाँले न्याय तथा न्याय सेवामा शाखा अधिकृतमा नाम निकाल्न सफल हुनुभएको थियो 2075 सालमा। श्री पद्मा भट्टराईज्यूलाई आएर आफ्नो अनुभव मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
प्रावितर्फ खुल्लामा नाम निकाल्न सफल हुनुहुन्छ रोशन मल्ल, उहाँलाई आएर आफ्नो अनुभव मन्तव्य यहाँ प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई यस कार्यक्रममा उपस्थित भई मेरो अनुभव केही रूपमा अनुभव बताउने मौका दिनुभएकोमा यस लोकसेवा तयारी केन्द्रको तर्फबाट आयोजक समूहलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यस सुरुको म हामी जस्तो बाटो नपाएर अल्मलिएको, भविष्यको निर्णय गर्न बाटो नपाएर अल्मलिएको प्रशिक्षार्थीहरूलाई लोकसेवा तयारी केन्द्रले बाटो डोराई सफल बनाउनु भएकोमा सर्वप्रथम त मैले हामीलाई भन्दा पनि लोकसेवा तयारी केन्द्रलाई धेरै धेरै बधाई एवं प्रगतिको शुभकामना दिन चाहन्छु। यसको साथै हामीलाई अहोरात्र खटी लोकसेवा एवं अन्य सरकारी सेवामा सफल बनाउनु हुने हाम्रा प्रशिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुरुमा लोकसेवा दिने बेलामा 69 सालमा नासुको इक्जाम दिने बेलामा लोकसेवा तयारी केन्द्र नै थिएन चितवनमा। काठमाडौँ गएर पढ्न सक्ने क्षमता पनि, अब घर छाड्न सक्ने क्षमता पनि थिएन। म जस्ता अरू पनि यस्तै हुनुहुन्थ्यो। मैले घरमै धेरै अध्ययन गरेर धेरै कठिन गरेर एक वर्षमा त बल्ल कोर्स चिन्थ्यौँ कि हामीले त्यो बेलामा, त्यति गरेर बल्ल बल्ल नासु पास गरेको थिएँ। अब अफिसर पढ्नलाई एकदम गाह्रो भयो, आफै अध्ययन गर्न पनि नसकिने। अनि लोकसेवा तयारी केन्द्रमा हामी साथीहरू भएर गयौँ। त्यहाँ जाँदा हाम्रो ग्रुप नै गएको थियौँ हामी चितवन जिल्ला अदालतको। ल हामीले अब लोकसेवा तयारी केन्द्रमा अफिसरको तयारी गरिदिनु पऱ्यो भनेको सरहरूले एकदम ल हाम्रोमा यहाँ क्लासहरू सञ्चालन भएको छ, तपाईँहरू आउनुहोस्, एकदम राम्रोसँग क्लास हुन्छ भन्नुभयो। हामी गयौँ। त्यस्तै गरी सरहरूले पनि प्रशिक्षकहरू पनि एकदम अनुभवी प्रशिक्षकहरू बोलाइदिनु भयो। त्यहाँबाट हाम्रो क्लास भयो। अब न्यायको मात्रै अफिसर खुल्यो, अनि लेखा परीक्षणको र न्यायको खुल्यो, लेखा परीक्षण पनि थोरै भयो, प्रशासन खुलेन। अब म न्यायमा दिएँ, म चाहिँ सफल हुन सकेँ। अब अरू त्यति चाहिँ शाखा अधिकृतको उनी खुल्दै खुलेन क्या पोहोरको साल। यस्तै गरी लोकसेवा तयारी केन्द्रले एकदम कठिन परिस्थितिमा पनि, कठिन परिस्थिति छ चितवनमा त्यति प्रशिक्षकहरू पहिला हुनुहुन्थेन, अहिले त सबै नगरपालिकाहरूमा पनि नयाँ नयाँ अफिसरहरू आउनुभयो, उपसचिवहरू आउनुभयो। त्यही भएर धेरै राम्रो क्लास सञ्चालन भएको। पहिला धेरै दुःख गरेर क्लास सञ्चालन गर्नुभएको थियो, अहिले एकदम सहज रूपमा लोकसेवा तयारी केन्द्रमा धेरै राम्रो क्लासहरू भएको छ। शिक्षक सेवाको, सुरक्षा निकायतर्फको, निजामती सेवाको यस्तो सफलताको लागि लोकसेवा तयारी केन्द्रलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी।
आफ्नो अनुभव मन्तव्य दिएर जानुभयो। भर्खरै मात्रै पद्मा भट्टराई उहाँले न्याय सेवामा शाखा अधिकृतमा नाम निकाल्न सफल हुनुभएको थियो र उहाँले नेपाल लोक सेवा तयारी केन्द्रमा नै अध्ययन गरेर यो सफलता आर्जन गर्नुभएको हो र यस्तो खालको सफलता आर्जन गर्ने व्यक्तिहरूको सङ्ख्या 521 रहेको छ। हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। छोटो समय अवधिभित्र विशेष गरेर लोक सेवा तयारी केन्द्रले धेरै फड्कोहरू मारेको छ, जुन बारेमा तपाईँहरू पनि स्पष्ट हुनुहुन्छ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ। र अब यसैबिचमा फेरि प्रशिक्षार्थीहरूको तर्फबाट आफ्नो अनुभव मन्तव्य राखिदिनु हुनका लागि म स्वास्थ्य सेवा एचएमा कार्यरत हुनुहुन्छ शक्तिखोर स्वास्थ्य चौकीमा र उहाँले 2073 सालमा आफ्नो नाम निकाल्न सफल हुनुभएको हो। श्री अच्युत महट्टाज्यूलाई आएर आफ्ना केही अनुभवहरू लोकसेवा तयारी केन्द्रमा कसरी आइपुग्नुभयो भन्ने बारेमा जानकारी दिनुहुन अनुरोध गर्दछु। प्रसाद पाण्डेज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य क्षेत्रका लेखक तथा प्रशिक्षक श्री शिशिर कुमार अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी रहनेछ। अब यसैबिचमा हामी आजको यस
सफलता हासिल गर्न सकिरहेका थियौँ। त्यो पनि अब उपस्थित शिक्षक सेवाका सफल परीक्षार्थीहरूको एउटा सङ्ख्यामा धेरै हामीले पाइरहन सकिरहेका छैनौँ। र यो स्थानसम्म आइपुग्नको लागि आज हामीले हाम्रो उपलब्धिको रूपमा शिक्षक सेवातर्फ आज यो कार्यक्रम गरिरहँदा हामीले एउटा सङ्ख्याको रूपमा चाहिँ समेट्दै ल्याउँदा शिक्षक सेवातर्फ प्रावि, त्यसपछि निमावि, मावि गरी 350 जनाको हामीसँग एउटा नाम लिस्ट हामीले तयार पारिरहेका छौँ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हो, तर उहाँ सबै उपस्थित हुनुहुन्न। यो निजामती सेवातर्फ, स्वास्थ्य सेवातर्फ हाम्रो डाटामा सङ्ख्यामा 128 जनाको जुन रेकर्ड हामीले सफल परीक्षा हामीसँग तयारी कक्षा लिएर सफल भएका 128 जनाको एउटा नाम लिस्ट हामीले तयार पारेका छौँ। त्यसै गरी सुरक्षा निकाय सङ्गठित संस्थातर्फ हामी कहाँ तयारी कक्षा लिएर यहाँ जुन उपस्थित जम्मा जुन 43 जनाको सङ्ख्या हामीले जुन हाम्रो डाटामा रहेको हाम्रो एउटा आँकडा छ। यसरी हेर्दाखेरि करिब करिब 521 जनाको तथ्याङ्क नेपाल लोक सेवा तयारी केन्द्रले यो स्थापना कालदेखि यहाँसम्म आइपुग्दाखेरि 2071बाट स्थापना भएको संस्था आज जुन 76 सालमा आइपुग्दाखेरि 521 जना हामीले जुन थाहा पाएका होइन, उहाँहरू चाहिँ यो हामीले ती उहाँहरूलाई एउटा सफलता उहाँहरूलाई दिलाउन सकिरहेको एउटा अवस्था छ।
नेपाल लोक सेवा तयारी केन्द्रको छैठौँ वार्षिक उत्सव समारोहको अवसरमा आयोजित शुभकामना तथा बधाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म हुँ कार्यक्रम सञ्चालक मनोज पन्त। अब हामी आजको यस कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ कि यस नेपाल लोक सेवा तयारी केन्द्रको स्थापना विक्रम सम्वत 2071 सालमा यो तयारी केन्द्रको स्थापना भएको हो र आजको यस समारोहमा आर्थिक वर्ष 2071-72 देखि 2075-76 सम्म नेपाल लोक सेवा तयारी केन्द्रमा अध्ययन गरेर विभिन्न सेवामा आफ्नो नाम निकाल्न सफल सम्पूर्ण महानुभावहरूलाई आज हामी यहाँ सम्मान मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई हामी अगाडि बढाउन लागिरहेका छौँ। र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ कि नेपाल लोक सेवा तयारी केन्द्रमा निजामती सेवा, त्यसै गरी शिक्षक सेवा, त्यसै गरी सुरक्षा निकाय, स्वास्थ्य सेवा लगायत विभिन्न सङ्गठित संस्थाहरूको पूर्व तयारी कक्षाहरू नेपाल लोक सेवा तयारी केन्द्रमा हुने गर्दछ र नेपाल लोक सेवा तयारी केन्द्रमा अध्ययन गरेर आफ्नो जीवनमा एउटा फरक खालको मोड निर्माण गर्न सफल हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छौँ। र आजको कार्यक्रमलाई अब हामी अगाडि बढाउन लागिरहेका छौँ। आसन ग्रहणबाट सुरुवातमा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस नेपाल लोक सेवा तयारी केन्द्रका अध्यक्ष, आजको यस कार्यक्रमका सभापति श्री ईश्वर चन्द्र पौडेल आइसिपी सरलाई म यहाँ मञ्चमा आएर सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले जानकारी पाएअनुसार आजको कार्यक्रमको प्रमुख अतिथिज्यूको आगमन हुँदैछ भन्ने मैले सूचना प्राप्त गरेको छु। उहाँ आउनु भइसकेपछि हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछौँ र अब यसै बिचमा हामी यस नेपाल लोक सेवा तयारी केन्द्रका प्रबन्ध निर्देशक तथा सञ्चालक श्री कृष्ण राउतज्यूलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी लागौँ अतिथिहरूको आसन ग्रहणको क्रमतर्फ। अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि शैक्षिक प्रशासन महाशाखा भरतपुर महानगरपालिकाका उपसचिव श्री सीताराम कोइरालाज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका उपसचिव श्री प्रद्युम्न उपाध्यायज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुनियर प्रहरी अधिकृत शिक्षालय भरतपुरका प्रमुख डिआइजी श्री हरिभक्त प्रजापतिज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उच्च अदालत सुर्खेत जुम्ला इजलासका कानुन अधिकृत श्री केशव प्रसाद पौड्यालज्यूलाई पनि अतिथिका रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालय भरतपुरका प्रमुख हुनुहुन्छ श्री दीपक प्रसाद तिवारीज्यू, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर महानगरपालिकाका उपसचिव हुनुहुन्छ श्री सृजना थपलियाज्यू, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन गरिदिनु हुनका लागि यस नेपाल लोक सेवा तयारी केन्द्रका हाम्रा साथीहरू नमुना देवकोटा र उर्मिला तिमल सिन्हालाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई पनि एकचोटि
प्रशासन महाशाखाका सीताराम कोइराला सर, त्यसै गरी भरतपुर महानगरपालिकाका उपसचिव हाम्रो सिद्धनाथ थपलिया म्याडम, त्यसै गरी भरतपुर महानगरपालिकाका उपसचिव प्रद्युम्न उपाध्याय सर, अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएका हाम्रा अतिथि महानुभावहरू र प्रशिक्षकको रूपमा हामीलाई अहोरात्र यहाँसम्म ल्याइपुर्याउनको लागि यो स्थानसम्म ल्याइपुर्याउनको लागि अहोरात्र खटिरहनुभएका र हामीलाई साथ सहयोग दिइरहनुभएका सम्पूर्ण प्रशिक्षक सरहरू, हाम्रा सम्पूर्ण सफल परीक्षार्थीहरू, उपस्थित हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई यस आजको छैटौँ वार्षिक उत्सव बधाई र शुभकामना कार्यक्रमको अवसरमा म नेपाल लोक सेवा तयारी केन्द्रको तर्फबाट हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल लोक सेवा तयारी केन्द्र चितवनमा 2071 सालमा हामीले विभिन्न तहका तयारी कक्षाहरू सञ्चालन गर्ने उद्देश्य राखेर स्थापना गरेको एउटा संस्था हो। स्थापनाकालका वर्षहरूमा हामीले थुप्रै विभिन्न किसिमका अवरोहहरू पार गर्ने क्रममा प्रशिक्षक अथवा पढ्ने विद्यार्थीहरू होइन त्यो तरिकाले एउटा पाइ नरहेको अवस्थामा हामी यो स्थानसम्म जुन आज आइरहन सफल भएका छौँ, त्यसको लागि हाम्रा सम्पूर्ण प्रशिक्षक सरहरू, विभिन्न किसिमका सरकारी तहमा डबकामा कार्यरत सम्पूर्ण सरहरूलाई नेपाल लोक सेवा तयारी केन्द्र फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छ। चितवनमा बसेर हामीले लोकसेवा तयारी कक्षा सुरु गरिरहँदा आज लोकसेवा तयारी लिने एउटा प्रशिक्षार्थी साथीहरूमा केही मानसिकतामा हामीले आज परिवर्तन गर्न सफल भएका छौँ। दुई चारजनाबाट हाम्रो सुरुवात भएको एउटा सफलताको यात्रा यहाँसम्म आइपुग्दा तपाईँको जुन भित्तामा आज हामीले जुन सङ्ख्यामा निकै नै एउटा सफलता हासिल गर्न सकिरहेको अवस्था छ र यो अवस्थामा ल्याइपुर्याउनको लागि पक्कै पनि नेपाल लोक सेवा तयारी केन्द्रले तपाईँहरूसँग, हाम्रा विभिन्न किसिमका प्रशिक्षक सरहरूसँग सहकार्य आज भोलि र पछिसम्मका दिनहरूमा गरिरहने नै छ। र यो नेपाल लोक सेवा तयारी केन्द्रले आर्थिक वर्ष 75-76 यहाँ अहिले हालदेखि 2071-72सम्म अहिलेसम्म हामीले जुन पालो भएका धेरै नै हाम्रा सफल परीक्षार्थीहरूलाई आमन्त्रण गरेका थियौँ। आज हामीले जुन सोचे अनुसारको उपस्थिति हामीले यहाँ पाउन सकिरहेका छैनौँ।
मैले चाहिँ 2070 सालमा चाहिँ हेल्थ असिस्टेन्टको कोर्स चाहिँ सकेको थिएँ। त्यसपछि चाहिँ अबको भविष्य चाहिँ कसरी डोर्याउने भन्ने अन्यल भइरहेको अवस्थामा चाहिँ नेपाल लोक सेवा तयारी केन्द्र चाहिँ मेरो लागि एउटा प्लेटफर्म बन्न पुगेको थियो छ। विशेष गरी म नेपाल लोक सेवा तयारी केन्द्रलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, जसले मेरो आज भविष्य चाहिँ उज्जवल दिशामा लैजान सफल भएको छ। त्यस्तै गरी मुख्य रूपमा विशेष धन्यवाद चाहिँ मेरो प्रशिक्षक वर्गहरू यहाँ मैले देखिरहेको छु। परमानन्द सर, अनुप सर चाहिँ मैले देखेको छैन, अनुप सर उहाँहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूको अहोरात्र खटाइ र हाम्रो पनि लगनशीलताको कारणले चाहिँ म लगायत त्यो बेलामा हामी धेरै यात्री साथीहरू चाहिँ नेपाल सरकारको स्वास्थ्य सेवामा प्रवेश गर्न सफल भएका थियौँ। र सुरुमा म लोकसेवाको पोस्टिङको भएर गोर्खा थिएँ र अहिले समायोजन भएर हालसालै 10 दिन भयो कालिका नगरपालिका अवस्थित शक्तिखोर स्वास्थ्य चौकीमा पोस्टिङ भएको छु। त्यसै गरी यो म्यानेजमेन्टको रूपमा रहेर हामीलाई एकदम हेल्प गर्नुहुने आदरणीय गुरु कृष्ण सर, त्यस्तै गरी कृष्ण सर लगायत ईश्वर सर लाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूको म्यानेजमेन्टको पाटोले गर्दा पनि हामीले पनि यो सफलता पाउन सफल भएका छौँ। र यो नेपाल लोक सेवा तयारी केन्द्रबाट तयारी गरेर सफलता प्राप्त गर्नुहुने सम्पूर्ण सर म्यामहरूलाई बधाई ज्ञापन गर्दै र त्यस्तै गरी आउँदै गरेको शुभ दीपावली, छठ पर्व र नेपाल संवतको शुभकामना ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
भयो, यहाँसम्म पुर्याउनु भयो लगायत सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म वन्दना भूषाल, लेखा अधिकृत, रामपुर कृषि क्याम्पस। आज यस लोकसेवा तयारी केन्द्रले हामीलाई जुन ठाउँमा पुर्यायो, यहाँ पुर्याउनमा मैले धेरै धेरै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। यसरी पढाएर हामीलाई दक्ष बनाउनु भयो, ठाउँमा पुर्याउनु भयो। साथै यस कार्यक्रममा हामीलाई बोलाएर शुभकामना दिन लगाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। काठमाडौँमा लगायत यहाँ पनि, काठमाडौँमा त थियो पहिलेदेखि नै, साथै यहाँ चितवनमा पनि लोकसेवा तयारी केन्द्र स्थापना गरेर हामीलाई चाहिँ योग्य बनाउनु भएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै कृष्ण सरलाई, हाम्रो ईश्वर सरलाई लगायत केशव सर लगायत सम्पूर्ण सरहरूलाई मैले धन्यवाद दिन चाहन्छु। धन्यवाद।
श्री वन्दना भूषालज्यूलाई उहाँले रामपुरमा रहेको कृषि तथा वन विज्ञान अध्ययन संस्थानमा लेखा अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ र नेपाल लोकसेवा तयारी केन्द्रबाट नै आफ्नो तयारी कक्षाहरू सुरुवात गरेर उहाँले यो सफलता आर्जन गर्नुभएको हो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यसै बिचमा हामी प्रशिक्षार्थीको तर्फबाट यसै लोकसेवा तयारी केन्द्रमा अध्ययन गर्नुभएका प्रशिक्षार्थीको हामी अनुभव मन्तव्य राख्नुभन्दा अगाडि यसै बिचमा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याच वितरण गरिदिनु हुनका लागि हाम्रा यस नेपाल लोकसेवा तयारी केन्द्रका हाम्रा सहकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र अब हामी फेरि यो अनुभव मन्तव्यकै क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यति बेला भने नेपाल लोकसेवा तयारी केन्द्रमा अध्ययन गरेर आफ्नो नाम निकाल्न सफल शिक्षक सेवा आयोगमा 2075मा आन्तरिक प्रतिस्पर्धामा उहाँले आफ्नो नाम निकाल्न सफल हुनुभएको थियो। श्री बिना बरालज्यूलाई म यहाँ आएर आफ्नो अनुभव मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गर्दछु। धन्यवाद।
मसँगै 2071 सालदेखि हालसम्म नाम निकाल्न सफल उम्मेदवारहरू, साथीहरू, सर म्याडमहरू सम्पूर्णमा सबैभन्दा पहिला मैले हार्दिक अभिवादन व्यक्त गर्दछु। हामी एउटा कुवाको भ्याकुतो जस्तै जब यो सफलता प्राप्त गर्नको लागि केन्द्रबिन्दु नै धाउन पर्ने अवस्था थियो, तथापि हामी समयबाट वञ्चित थियौँ। हामी सबैलाई घर छोडेर काठमाडौँसम्म पुग्न समय परिवेशले हामीलाई उपयुक्त बनाइरहेको थिएन। त्यति बेलादेखि यो संस्था, यसका प्रमुख कार्यकारी सर ईश्वरचन्द्र सर, कृष्ण राउत सरले भरतपुरमा पनि यो प्लेटफार्मको स्थापना गरिदिएर चितवन जिल्लालाई सरकारी कर्मचारी शिक्षक मय बनाइदिनु भएकोमा सबैभन्दा पहिला मैले यहाँहरूलाई, यस संस्थालाई, यस संस्थाको छैटौँ साधारण सभालाई हृदयदेखि नै अत्यन्त मनैबाट मैले धन्यवाद व्यक्त गर्दछु। किनकि गर्ने भन्दा गराउने कुरा ठुलो हो। हामीलाई उहाँहरूले होला थोर बहुत केही कुराहरू उहाँले म्यानेजमेन्टमा केही कुरा गर्नुभयो होला, तथापि पनि हामी आफ्नो भविष्य निर्माण गर्न सफल भएका छौँ। हामीले यो सफल हुनु नै उहाँहरूको सफलता हो। उहाँहरूले हामीप्रति गरिदिएको यो लगनशीलता सायद कुनै शब्दले व्यक्त गर्न सकिँदैन भन्ने मेरो महसुस छ। हामी सबै सहभागीहरूको त्यो महसुस छ। आज यो संस्था काठमाडौँमा मात्रै रहन्थ्यो भने हामी त्यहाँ गएर यो सेवा सुविधा लिन सक्ने थिएनौँ। हामी यो अवसरबाट पनि वञ्चित हुने थियौँ। यसले गर्दा मलाई यो संस्थाप्रति हार्दिक नमन गर्न मन लाग्छ।
अनुभव मन्तव्य व्यक्त गर्दै हुनुहुन्थ्यो श्री बिना बरालज्यू। उहाँ शिक्षक सेवा आयोगमा आन्तरिक प्रतिस्पर्धाबाट उहाँले आफ्नो नाम निकाल्न सफल हुनुभएको थियो 2075 सालमा, गत वर्ष मात्रै। र अब यसै बिचमा हामी फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र यति बेला आसन ग्रहणको लागि भरतपुर महानगरपालिकाका शाखा अधिकृत श्री झलक कुमार श्रेष्ठज्यूलाई प्रशिक्षकको तर्फबाट आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भरतपुर सहकारी प्रशिक्षालयका शाखा अधिकृत हुनुहुन्छ श्री नन्दप्रसाद भट्टराईज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका माध्यमिक विद्यालय तनहुँका हुनुहुन्छ श्री हरिविलास पौडेलज्यू, उहाँलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शासन महाशाखा भरतपुर महानगरपालिकाका बिनी श्री रुद्र शर्मा पौडेलज्यूलाई पनि प्रशिक्षकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम जारी रहनेछ र अब यसै बिचमा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ, त्यसैले हामी कार्यक्रमको समुद्घाटन गर्न लागिरहेका छौँ। आजको यस नेपाल लोक सेवा तयारी केन्द्रद्वारा आयोजना गरिएको यस लोकसेवा तयारी केन्द्रको छैटौँ वार्षिक उत्सवको अवसरमा आयोजित शुभकामना तथा बधाई कार्यक्रममा आज कार्यक्रमको समुद्घाटन हामी पानसमा दीप प्रज्वलन गरेर गर्न गइरहेका छौँ। पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नेत्र प्रसाद सुवेदीज्यू र आजको यस कार्यक्रमका सभापति नेपाल लोक सेवा तयारी केन्द्रका अध्यक्ष तथा आजको कार्यक्रमका सभापति श्री ईश्वर चन्द्र पौड्यालज्यूलाई म संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र औपचारिक रूपमा यस कार्यक्रमको समापन यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी फेरि मन्तव्य क्रमलाई अगाडि बढाउन लागिरहेका छौँ।
म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। म र हाम्रो यो जो आन्तरिक परीक्षाबाट स्थायी हुने सबै शिक्षकहरूको तर्फबाट र सम्पूर्ण साथीहरूको तर्फबाट र सर्वप्रथम त हामी जो हामीलाई जुन एउटा गोरेटो देखाउनु भयो यस संस्थाका ईश्वर सर, हाम्रो कृष्णबाबु सर, उहाँहरूप्रति धेरै हार्दिक आभार प्रकट गर्दछु। यसै गरी हामीलाई प्रशिक्षण दिने प्रशिक्षक गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र म अलि धेरैजसो समय आन्दोलनतिर लागेँ। साथीहरू परीक्षाको तयारीतिर लाग्नुभयो, म अलिक बढी आन्दोलनतिर लागेँ र हाम्रो आन्दोलनले पनि केही उपलब्धिहरू हासिल गरेको छ। हाम्रो साथीहरू उहाँहरू फेल भए पनि सुविधा पाउने, पास भए स्थायी हुने। र यसले गर्दा हाम्रो यो आन्दोलन सँगसँगै कहिलेकाहीँ म पनि पढ्न आउँथेँ र त्यहाँ आफ्नो एउटा तयारी पनि सँगसँगै हुने गर्थ्यो। र उहाँहरूले हामीलाई यो शिक्षण सिकाइ मात्रै होइन कि आन्दोलनको लागि पनि ऊर्जा दिनुभएको थियो। आर्थिक लगभग 8-10 हजार रुपियाँ त उहाँले आन्दोलनलाई सहयोग पनि गर्नुभएको थियो। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा आगामी दिनहरू हामी अध्ययन र सङ्घर्ष सँगसँगै जानुपर्नेछ। यहाँहरूलाई थाहा छ अस्थायी शिक्षकहरूको सेवा अवधि 7 वर्षले हुँदैन, अझै थप्नुपर्छ भन्ने आन्दोलन छ। र पेन्सनको कुरा यो पुरानै किसिमबाट हामीलाई पेन्सनको व्यवस्था हुनुपर्छ भन्ने माग छ। र पेन्सन प्रयोजनको निम्ति 7 वर्ष सेवा अवधि थप्ने भने त्यो होइन, हामीलाई अब स्वैच्छिक किसिमबाट अवकाश हुन पाउनुपर्छ। र यस्तै अब बढुवाका कुराहरू पनि छन्। र हाम्रो यहाँ जिल्लाका साथीहरू र अन्य जिल्लाका साथीहरूले पनि सहयोग गर्नुभयो, धेरै सहयोग गर्नुभयो। आन्दोलन सँगसँगै उहाँहरू अध्ययन गर्नुभयो हाम्रो यहाँ तयारी केन्द्रमा आएर। र आन्दोलनको लागि यस जिल्लाबाट हाम्रो सन्तोष कोइराला सर, दीपक खड्का सर, साथीहरूसहित थुप्रै साथीहरूले हामीलाई सहयोग गर्नुभयो। र हामीले साथीहरूलाई आन्दोलन गरेर मात्र हुँदैन, पढ्नुपर्छ है, तयारी केन्द्रमा गएर पढ्नुपर्छ भनेर हामीले भन्यौँ। र साथीहरू आएर पढ्नुभयो, हामीले पढ्यो। र हामीले कहिलेकाहीँ के गर्थ्यौँ भने आएन भने फोन गर्थ्यौँ। हाम्रो खेमानन्द सर हुनुहुन्छ, उहाँलाई फोन गर्ने गर्थेँ। कहिलेकाहीँ मैले हाम्रो दिनेश मणि सरलाई फोन गर्ने गर्थेँ, सर यसको उत्तर के हो, मलाई आएन भनेर। हामीले कहिलेकाहीँ फोन मार्फत हामीले कहिलेकाहीँ हाम्रो ईश्वर सरलाई सोध्थेँ, सर यस्तो उत्तर के हो भनिन्थ्यो। जे होस् यहाँहरूको एउटा सहयोगले हामीले एउटा स्थायी हुन पाएका छौँ। यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यति भन्दै यहाँबाट हस्त आउँछु। धन्यवाद।
सर्वप्रथम आजको यस बधाई तथा शुभकामना कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा र कार्यक्रमलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सफल सबै प्रशिक्षार्थीहरूलाई आफ्नो कार्यक्षेत्रमा अब सेवा क्षेत्रमा प्रवेश गर्ने सफलता प्राप्त गर्नुभयो, अब कार्य सम्पादनमा पनि उत्कृष्ट सफलता मिलोस् भन्ने हार्दिक शुभकामना दिँदै र नजिकै नै गरिएको यो महान चाडहरूको समेत शुभकामना दिँदै आफ्नो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित यस नेपाल लोक सेवा तयारी केन्द्रका प्रशिक्षक श्री हेरम्ब कुमार श्रेष्ठज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँ बालकुमारी कन्या माध्यमिक विद्यालयमा प्राचार्यको रूपमा कार्यरत पनि हुनुहुन्छ। र त्यसै गरी प्रशिक्षकको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म भरतपुर सहकारी प्रशिक्षालयका शाखा अधिकृत श्री नन्दप्रसाद भट्टराईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
कार्यक्रमका मुख्य केन्द्रबिन्दुका रूपमा रहेका हाम्रा प्रशिक्षार्थी साथीहरू अर्थात् अब यस नेपाल लोक सेवा तयारी केन्द्रबाट अध्ययन पश्चात सफल हुनुभएका सम्पूर्ण मित्रहरू, सर्वप्रथम त नेपाल लोक सेवा तयारी केन्द्रको स्थापनाको छैटौँ वार्षिक उत्सव यो समारोह कार्यक्रममा यस नेपाल लोक सेवा तयारी केन्द्रलाई अझै उत्तरोत्तर प्रगति सफलताको कामना पनि गर्न चाहन्छु। त्यस पश्चात हाम्रा सफल प्रशिक्षार्थी सम्पूर्णमा बधाई तथा आगामी दिनको वृद्धि विकासका लागि शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले एक किसिमको सफलता हासिल गरिसक्नु भएको छ, थप सफलताहरू चुम्दै जानुहोला, त्यसको लागि शुभकामना दिन चाहन्छु। र यस नेपाल लोक सेवा तयारी केन्द्रले कार्यक्रममा मलाई दुई चारवटा कुरा राख्न, मन्तव्य राख्न बोलाएकोमा यस नेपाल लोक सेवा तयारी केन्द्रलाई धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्णलाई नजिकै गरेको तिहार र छठ पर्वको शुभकामनासहित छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
त्यसै गरी लक्ष्मी सुनार मगरज्यू, त्यसै गरी नवीन बेके, पवन बस्नेत, रमेश छहारी मगर, त्यसै गरी सबिना तामाङ, सुदीप जीसी, सुरज केसी, त्यसै गरी रविन्द्र सापकोटा, सुशीला गौतम, हेमराज गर्जा मगर, कल्पना पण्डित, प्रज्ञा छेत्री, रेखा कुमारी यादव, अभिषेक कुमार महतो, त्यसै गरी अन्कलेश चौधरी, नरबहादुर महतो, रञ्जित यादव, सङ्गीता ढुङ्गाना, सृष्टि चापागाई, एसमाया ढुङ्गाना, सायद यो भेषमाया हुनसक्छ, वाइ र भी उस्तो देखिएको छ, भेषमाया ढुङ्गाना, स्मृति ढुङ्गाना, एन्जिला राई, दिनेश बहादुर कुँवर, निरबहादुर बानिया, विनोद पौडेल, त्यसै गरी भरत अधिकारी, ज्योति सुवेदी खाती, गङ्गा बस्नेत, सन्तोष गुरुङ र अमृता कोइराला। यहाँहरू आइदिनुहोला र आफ्नो यो टोकन अफ लभ लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई छ। उहाँहरू विशेष गरेर सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फ आफ्नो नाम निकाल्न सफल उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक बधाई हामी दिन चाहन्छौँ। ताली निरन्तर रूपमा जारी रहोस्।
मञ्चबाट दर्शक दीर्घातर्फ फर्किनुभएका र दर्शक दीर्घाबाट मञ्चतर्फ फर्किनुभएका सबैलाई आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत, छठ लगायतका महान पर्वहरूको शुभकामना दिन चाहन्छु, किनकि यो शुभकामना कार्यक्रम हो र सफल उम्मेदवारहरू सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरूको कार्यक्षेत्र अझ सफल बन्दै जाओस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
हाम्रो एक चरणको सफलता हासिल भइसकेको छ। अब हामी आफ्नो कार्यक्षेत्रमा आफूलाई खरो रूपमा प्रस्तुत गर्दै देश र जनताको लागि हामीले काम गर्ने बेला आएको छ। तपाईहरूको एक किसिमको मूल्याङ्कन आजको यस कार्यक्रमले पनि गर्दै आएको छ भने अबको मूल्याङ्कन तपाईहरूले गर्ने कामले देखाउनेछ। त्यसैले आगामी दिन तपाईहरूको अझै सुन्दर बनोस्। तपाईहरूले जुन किसिमको मेहनतले यो किसिमको सफलता प्राप्त गर्न सक्नुभएको छ, योभन्दा अझै सशक्त रूपमा मेहनत गर्दै आफ्नो कार्यक्षेत्रमा आफूलाई उत्कृष्ट बनाउन सफल बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो तयारी केन्द्रले तपाईहरूलाई थोरै बाटो मात्रै देखाएको हो। थोरै बाटो देखाउँदा त तपाईहरू यति ठुलो सफलता प्राप्त गर्न सक्नुभयो भने अब तपाईहरूले प्रत्यक्ष फिल्डमा उत्रेर काम गर्दै गर्दा अब सिङ्गो तपाईँले काम गर्ने संस्था र त्यो संस्थाले समाजमा पार्ने प्रभावले भविष्यमा देशकै मुहार फेर्नलाई ठुलो टेवा प्रदान गर्ने छ भन्ने विश्वासका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र आजको यस कार्यक्रममा जुन हामीलाई बोलाउनु भयो र प्रशिक्षण दिने र प्रशिक्षण लिएर सफलता प्राप्त गरेर अगाडि कार्यक्षेत्रमा उत्रिरहनुभएका र उत्रन चाहने जुन यो सफल प्राप्त गर्ने सफल चाहिँ प्रतियोगीहरूलाई यसको लागि चाहिँ लोकसेवा तयारी केन्द्रप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो सायद पहिलो नै कार्यक्रम होला, किनकि यो छैटौँ वार्षिकोत्सव मनाउँदै गर्दा यो सार्वजनिक रूपमा भएको छ अहिले। यद्यपि म धेरै वर्ष लोकसेवा तयारी आयोगसँग म आबद्ध छैन, म एकचोटि मात्रै म त्यसमा विशेषज्ञ रूपमा चाहिँ गएको थिएँ र म नेपालीमा, त्यसमा पनि व्याकरणको सन्दर्भमा। र म पनि 2048 सालमा सबैभन्दा पहिला म आइए पढ्दै थिएँ र बिए फर्स्ट इयर पढ्दाखेरि सबैभन्दा पहिला मैले लोकसेवा आयोगैबाट जुन आफ्नै तयारीबाट खरदारमा मैले नाम निकालेको थिएँ। एक नम्बरमै नाम निकालेर कुनै पनि सोर्स फोर्स बिना, होइन, हरेक कुरामा चाहिँ सोर्स लाग्छ भन्ने हुन्छ, सो त्यसलाई चिर्दै चिर्दै गएर म त्यो एक नम्बरमा नाम निकालेर गएँ र 5 वर्ष जति मैले त्यसमा काम गरेँ र पछि गएर अहिले चाहिँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत सहप्राध्यापक अर्थात् सहसचिव सरहको पोस्टमा म छु, कार्यरत छु। यो भनेको तपाईँहरूले अहिले सफलता जुन प्राप्त गर्नुभयो, यो संवेदनकारी भूमिका निर्वाह गर्ने ठाउँहरू थिएनन्, काठमाडौँ नै धाउनु पर्थ्यो। यो जुन चाहिँ राहुल सर, ईश्वरचन्द्र सरहरूले यो कसरत गरेर प्रसव वेदनाबाट यहाँसम्म ल्याउनु भयो। छैटौँ वर्ष, 6 वर्षको जुन बालक भएको छ, यति प्रशिक्षार्थीलाई सफलता प्राप्त गर्ने जुन 521 जनालाई जुन सफलता प्राप्त गर्न उहाँले दिन रात अहोरात्र खटेर जुन मेहनतले यहाँ ल्याउनु भयो, त्यसको लागि यो व्यवस्थापन टिम र प्रशिक्षकहरू सम्पूर्णप्रति म हार्दिक यो आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अब काठमाडौँ होइन, प्रदेश प्रत्येक प्रदेशहरूमा यो चाहिँ सुचारू हुँदै जानेछ। त्यसमा पनि दोस्रो राजधानीको रूपमा हामी यो चितवनलाई लिने गर्छौँ। यो निश्चय नै काठमाडौँमा चाहिँ जानु पर्दैन, काठमाडौँका हरेक समस्याहरू छन् र यो तपाईँहरूले चाहिँ अब जागिर सबैभन्दा जागिर खान गाह्रो छ, जागिर पाउन गाह्रो छ, जागिर धान्न चाहिँ सबैभन्दा गाह्रो छ। फेरि अब सबैले जागिर खाएका छन्, तर थोरैले जागिर खाएका छन्, तर धेरैलाई जागिरले खाएको छ। एउटा कविको पङ्क्ति हो। अब जागिर खान सुरु गर्नुभयो तर तपाईँहरूलाई जागिरले खान्छ। अब सबैको पार्टीको तपाईँले चाहिँ झन्डा बोक्न सक्नु हुँदैन। अब म पनि त्यसमा चाहिँ म कुनै पार्टीमा आबद्ध छैन, म स्वतन्त्र विचार राख्छु र राख्दा राख्दै कहीँ 2-2 वर्षमा सोह्र हुन्थ्यो, तपाईँ पनि त्यस्तो होला, अब त्यो हेर्नु होला। यदि जागिरलाई राम्रो तरिकाले चाहिँ गर्नुभयो भने तपाईँ चाहिँ अब बढुवा हुँदैन, सरुवा भएको भए होला, त्यो भनेको सामान्य हो। म सेवा प्रवेश गरेँ, अब म अगाडि बढ्नु छ भनेर अगाडि जानुभयो भने निश्चय नै लोकसेवा आयोग तयारी केन्द्रले संवेदनकारी भूमिका निर्वाह गर्नेछ। तपाईँलाई अहिलेको प्रावि, निमावि, माविमा लानेछ, सुब्बामा भएको खरदारमा भएकोलाई अधिकृतमा लानेछ, उपसचिव सहसचिवमा लानेछ। यो प्रयास गर्नुहोला, सामान्य सीमितमा नरमाउनु होला भन्ने कामनासहित यो सबै चाडपर्वहरूको शुभकामना र तपाईँ यो जुन चाहिँ संवेदनकारी भूमिका निर्वाह गरौँ, यसको लागि लोकसेवा आयोग तयारी केन्द्रलाई पुनः धन्यवाद दिँदै आफ्ना मन्तव्य अन्त गर्छु। धन्यवाद।
धन्यवाद। महेन्द्र संस्कृत विश्वविद्यालयका सह प्राध्यापक डाक्टर मतीप्रसाद ढकालज्यूलाई र उहाँले यस नेपाल लोकसेवा तयारी केन्द्रमा आएर प्रशिक्षण दिँदाखेरिको आफ्नो अनुभव पनि सुनाउनु भयो र उहाँले आउनुभएको कुराको प्रसङ्ग पनि जोड्नु भएको थियो। अब हामी आजको यस कार्यक्रममा फेरि मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि त्यसै गरी सभापतिज्यूलाई म फेरि पनि मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनोको व्यवस्थापन गरिदिनु हुनका लागि नेपाल लोकसेवा तयारी केन्द्रका हाम्रा सहकर्मी साथीहरूलाई पनि अनुरोध गर्दछु। र म फेरि सरस्वती नाम वाचन गर्न लागिरहेको छु। सुरुवातमा म यहाँ बोलाउन लागिरहेको छु बीबी कोइराला अमीर सुवेदीज्यू आएर यो मायाको चिनो ग्रहण गरिदिनु होला। नेपाल लोकसेवा तयारी केन्द्रले आफूले सिकाएका पढाएका जति पनि प्रशिक्षार्थीहरू हुनुहुन्छ उहाँहरूलाई यसरी आफ्नो वार्षिक उत्सवमा सम्झेकोमा पनि पक्कै पनि हामीले खुसी व्यक्त गर्नु नै पर्छ। त्यसै गरी म निम्त्याउन चाहन्छु विजय पाण्डे।
विजय पाण्डेजी आइदिनु। विजय पाण्डेजीपछि म बोलाउन लागिरहेको छु ग्रीष्मा पोखरेल, उहाँ पनि कालिका नगरपालिकामा अहिले कार्यरत हुनुहुन्छ। तालिहरूले निजामती सेवा र स्वास्थ्य सेवामा आफ्नो नाम निकाल्न सफल प्रशिक्षार्थीहरूको कमल प्रसाद बस्यालज्यूलाई ग्रहण गरिदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। नेपाल लोक सेवा तयारी केन्द्रमा तयारी कक्षा गरेर आफ्नो उद्देश्यलाई पूर्ण रूपमा सार्थकता प्रदान गर्नका लागि, आफ्नो उद्देश्यलाई मूर्त रूप प्रदान गर्नका लागि यहाँहरूले गर्नुभएको मेहनतको कदर भएको पनि हामीले विश्वास गरेका छौँ। कुनै सुरक्षा निकायमा, कोही निजामती सेवामा। रेखा यादव हुनुहुन्छ। रेखा यादवले स्टाफ नर्समा नाम निकाल्न सफल हुनुभएको थियो। उहाँलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरस्वती शर्मा हुनुहुन्छ, उहाँले पनि लोकसेवा सफल हुनुभएको थियो र हामीले को को उपस्थित हुनुभएको छ भनेर एउटा रजिस्टर हामीले तयार गरेका थियौँ। त्यसैले गर्दाखेरि जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई हामीले निरन्तर रूपमा बोलायौँ र अरू सम्पूर्ण।
छ। मैले कक्षाको सुरुवात गर्ने बेलामा नै बधाई दिएर सुरुवात गरेको थिएँ, धेरै साथीहरूलाई याद पनि छ। यो छैठौँ वार्षिक उत्सव समारोह बधाई तथा शुभकामना कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिगण, सम्पूर्ण प्रशिक्षकज्यूहरू अनि यो सफलता हात पार्ने तमाम सम्पूर्ण उपस्थित साथीहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। मेरो परिचय, म ठाकुरराम भण्डारी, म सहायक जिल्ला न्यायाधिवक्ता, जिल्ला सरकारी वकिल कार्यालय बारामा कार्यरत छु। म यहाँहरूलाई प्रशिक्षण दिने क्रममा म शाखा अधिकृतको रूपमा उच्च सरकारी वकिल कार्यालयमा कार्यरत थिएँ। हाम्रो अफिस अदालतको नजिकै बस्ने छायामा पर्छ र हाम्रो अफिसलाई अदालतै भनेर बुझ्नुहुन्छ। यहाँ पनि त्यही उद्घोष गर्नुभयो, त्यही भएर मैले यो प्रश्न पारेको। अब यति ठुलो सफलता यति छोटो समयमा लोकसेवा केन्द्रले प्राप्त गरेको छ, यो भनेको धेरै ठुलो सङ्ख्या हो। आज हिजो मलाई आइपी सरले फोन गर्नुभयो, सर तपाईँको सेड्युल के छ, जसरी नै आउनुपर्छ भन्नुभयो। आज मैले 3टा क्लास क्यान्सल गरेर म यहाँ आएको। अनि मैले यति ठुलो साथीहरूसँग जम्का भेट गर्नै पर्छ, साथीहरूसँग न भलाकुसारी गर्न भ्याइयो न राम्रोसँग गफगाफ गर्न भ्याइयो। जुन बेला म यहाँ आएको थिएँ बिहानदेखि बेलुकासम्म क्लासै मात्रै गरेर जानु परेको अवस्था थियो। एक दिनको मलाई बडो सम्झना छ, क्लासमा म आएँ र केही भन्न खोजेको थिएँ, त्यही बेलामा पुरै गलो बसिसकेको रहेछ क्लासबाट, मेरो त साउन्डै निक्लेन। जबकि नयाँ कक्षामा नयाँ प्रशिक्षक नयाँ ठाउँबाट आउँदैछ भनेर भन्नुभएको थियो। पछि तातो पानीहरू खाएर फेरि मेकअप गरेर मैले त्यो क्लास सञ्चालन गरेर लौ सर म अर्को हप्ता आउँछु भनेर म गएको थिएँ। मैले मात्र यो अब छोटो समयमा अहिले मैले केही भनिरहेको अवस्था होइन। साथीहरूले अब के गर्न पर्नेछ भने यो भनेको अब तपाईँहरूको तयारी कक्षाको सुरुवात हो। तपाईँहरूले अब माविमा नाउँ निकाल्नु पर्नेछ, निमाविमा नाउँ निकाल्नु पर्नेछ, शाखा अधिकृतमा नाउँ निकाल्नु पर्नेछ। यो तपाईँहरूकै प्लेटफर्म हो। किन त्यो प्लेटफर्म हो भने अहिलेसम्मको अनुभवमा माथिल्लो तहमा नाम निकाल्ने भनेकै तल्लो तहमा कार्यरत रहेको मान्छे हो। अब यो माविको कोटा, निमाविको कोटा, शाखा अधिकृतको कोटा, यो तपाईहरूको अब प्याउ बनिसकेको अवस्था हो। अब तपाईहरू तयारीमा लागिरहने हो। केही टिप्स, ट्रिप्स र टेक्निकका कुराहरू जुन म कक्षामा गर्थेँ त्यो कुरा अपनाउन थाल्ने हो। तपाईँले मेमोरी बनाउने हो, त्यो मेमोरीलाई कसरी स्पिड मेमोरीमा लाने हो। मैले कक्षामा भन्ने गर्थेँ, सम्मानपूर्वक कति स्पिडमा तपाईँले भन्ने हो, त्यो स्पिडमा लिएर जाने हो। भोक्याबुलरी र मेमोरी बेगर तपाईँको इक्जाममा पनि तपाईँको हात यसरी हल्लिन थाल्छ, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्न। त्यो मेमोरीसँग त्यसलाई टाइअप गरेर लेख्न शैलीमा अगाडि बढ्नुभयो भने तपाईँहरूले तुरन्तै यो जान्नुहुन्छ। मैले भनेकै थिएँ, अब यहाँहरूले शाखा अधिकृतको तयारी गर्नुहोस्, अब सुब्बाको तयारी गर्नुहोस्, मामीको तयारी गर्नुहोस्। म र मैले भ्याएको ओहदासम्मका कुराहरूमा छलफल गर्नलाई अन्तलाई भन्दा यहाँ प्रायोरिटी दिएर म आउने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ बोलाउनु भयो, केही मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो र यहाँहरूलाई बधाई दिने एउटा मौका दिनुभयो, त्यसको लागि लोकसेवा तयारी केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई पुनः बधाई दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
Initial time we achieved the 100% result. There are 8 by 8 students are passed in the Lok Seva Aayog. So I have many experience when I admitted in the College of Medical Science from Ministry of Education. I am also the student of Ministry of Education and I have the government job in Solukhumbu. And I resigned this job and prepare for doctor, and I am able to. So I motivate our student to also able to print his or her name in Gorkhapatra. And there are so many students are able to print their name in the Gorkhapatra. Here are so many our students from the health faculties. After the Shiksha Seva Aayog, there is health faculties are also the second priority. So Nepal लोक सेवा आयोग एउटा यस्तो संस्था हो हैन, जहाँ लोकसेवा सम्बन्धी सबै पढाइहरू हुन्छ। तपाईहरूले कोही जनकपुर जान्छ, कोही तपाईँको काठमाडौँ जान्छ। मैले भन्छु एकचोटि नेपाल लोक सेवा आयोगमा हेर्नुहोस्, एकचोटि क्लास एटेन्ड गर्नुहोस्। यदि नेपाल लोकसेवामा यदि तपाईँले काठमाडौँ र जनकपुरमा पाउने यदि इन्भाइरोमेन्ट, यदि एजुकेसन यदि पाउनु भएन भने तपाईँ जान सक्नुहुन्छ। Okay, so we have the good teacher team in Nepal Lok Sewa Aayog तयारी केन्द्र। सो नेपाल लोक सेवा आयोगमा नाम निकाल्न सफल हुनुभएको सबै परीक्षार्थीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जसले प्रयास गर्दा गर्दै पनि नेपाल लोक सेवा आयोगमा पढेर प्रयास गर्दा गर्दै पनि नाम निकाल्न सफल हुनुभएको छैन भने तपाईँहरू हिम्मत नहार्नुहोस्, प्रयत्न गर्नुहोस्। Slow and steady wins the race. Shane वाट्सनले पनि इन्टरनेसनल क्रिकेट खेल्नुभन्दा अगाडि 10 वर्षसम्म पनि आफ्नो घरेलु टिममा खेल्नु परेको थियो। सो एक दिन तपाईँको यदि इन्टर्नल शक्तिले यदि तपाईँले मोटिभेट गर्छ, होइन म एकचोटि नाम निकालेरै छोड्छु भने, according to the Maslow law of motivation you will be able to print your name in the Gorkhapatra once a day. So internal शक्ति हुनु पर्यो, तपाईँको एउटा अथोट कर्तव्य हुनु पर्यो, एउटा इख हुनु पर्यो मनभित्र, अनि you will be the able, it is the 100%। Okay, so म यति भन्दै तपाईँहरूको आउँदै गरेको तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो भनाइ यहीँ समेट्छु। हार्दिक धन्यवाद।
आफ्नो मन्तव्य व्यक्त गर्दै हुनुहुन्थ्यो। आजको यस कार्यक्रममा स्वास्थ्य सेवासँग सम्बन्धित व्यक्तित्व चितवन मेडिकल कलेजका हुनुहुन्छ उहाँ परमानन्द पासवानज्यू, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब फेरि हामी मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अब पनि हामी शिक्षक सेवा आयोग अन्तर्गत आफ्नो नाम निकाल्न सफल हुनुभएका महानुभावहरूलाई यो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। र मायाको अहिले हामी शिक्षक सेवा आयोगमा आफ्नो नाम निकाल्न सफल नेपाल लोकसेवा तयारी केन्द्रमा तयारी कक्षा गर्नुभएका परीक्षार्थी अर्थात् प्रशिक्षार्थीहरूलाई यो मायाको चिनो प्रदान गरिरहेका छौँ। त्यसै गरी निम्त्याउन लागिरहेको छु अर्जुन सुवेदी। अर्जुन सुवेदी आउँदै हुनुहुन्छ। त्यसै गरी बोलाउन लागिरहेको छु बबिता कुमारी शर्मा। बबिता कुमारी शर्मा आउनुहोला र यो मायाको चिनो ग्रहण गर्नुहोला। त्यसै गरी मायाको चिनो ग्रहण गर्नका लागि म यहाँ निम्त्याउन लागिरहेको छु वन्दना भूषाल। यति बेला हामी शिक्षक सेवा आयोगबाट नाम निकाल्न सफल व्यक्तिहरूलाई हामी यो मायाको चिनो प्रदान गरिरहेका छौँ। वन्दना भूषाल।
मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विनिता श्रेष्ठज्यूलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विनिता श्रेष्ठ। त्यसै गरी विष्णु देवी शर्माज्यूलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विष्णु देवी शर्मा। त्यसै गरी विष्णु राणाभाट हुनुहुन्छ। त्यसै गरी देविका लम्साल, देविका लम्साललाई पनि अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दिपा कार्की हुनुहुन्छ। दिपा कार्कीज्यू अगाडि आएर मायाको चिनो ग्रहण गरिदिनु होला। यहाँहरू सबैलाई धेरै धेरै बधाई छ। ताली फेरि बधाई दिनु हुन म अनुरोध गर्दछु। देवी शर्मापछि दिल कुमारी बोहरा हुनुहुन्छ। दिल कुमारी बोहराज्यू नेपाल लोक सेवा तयारी केन्द्रको छैटौँ वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको यस बधाई तथा शुभकामना कार्यक्रममा यति बेला हामी शिक्षक सेवा आयोगमा नाम निकाल्न सफल व्यक्तिहरूलाई हामी यति बेला यो मायाको चिनो प्रदान गरिरहेका छौँ। त्यसै गरी दिल कुमारी बोहरा, त्यसै गरी दिल कुमारी शर्मा, यहाँहरूलाई आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिल कुमारी बोहरा, दिल कुमारी शर्मा। त्यस्तै शिक्षक सेवा आयोगमा नाम निकाल्न सफल दुर्गा दुलालज्यूलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दुर्गा दुलाल, दुर्गा दुलाल अगाडि आउनुहोला र मायाको चिनो ग्रहण गर्नुहोला। त्यसै गरी गङ्गा कुमारी खरेल हुनुहुन्छ, गङ्गा कुमारी खरेल। त्यसै गरी गोविन्द प्रसाद शर्मा, गोविन्द प्रसाद शर्मा। त्यसै गरी ज्ञान कुमारी गुरुङ, गोविन्द प्रसाद शर्मा, ज्ञान कुमारी गुरुङ। ताली चाहिँ निरन्तर रूपमा जाओस् है, हामी धेरै नै छौँ यहाँ, होइन? त्यसै गरी हनोक लामा हुनुहुन्छ, हनोक लामा, ईश्वर राणा, ज्योति गुरुङ, ज्योति आले मगर, ज्योति गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कविता भुजेल, त्यसै गरी कल्पना शर्मा, त्यसै गरी कमला पौडेल, यहाँहरूलाई पनि आएर यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जमुना ढकाल पण्डित, यहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षक सेवामा नाम निकाल्न सफल सम्पूर्ण महानुभावहरूलाई हाम्रो तर्फबाट बधाई पनि छ। उहाँहरू आफ्नो कर्मक्षेत्रमा गइसक्नु भएको छ। पिञ्जरा हुनुहुन्छ हाम्रा पूर्व प्रशिक्षार्थी अच्युत मरहट्टा, त्यसै गरी मित्रसेन धिताल, भीमसेन धिताल हुनुहुन्छ, त्यसै गरी अनुज मिश्र, यहाँहरू तिनैजनालाई आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अच्युत मरहट्टा, भीमसेन धिताल र अनुज मिश्र, यहाँहरूलाई पनि आएर मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कोपिला पराजुलीलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कुमारी श्रेष्ठ हुनुहुन्छ, कुमारी श्रेष्ठज्यू आइदिनु होला र मायाको चिनो ग्रहण गरिदिनु होला। मीरा लामिछानेज्यू, त्यसै गरी लोकप्रसाद रामदामज्यू, त्यसै गरी मैया श्रेष्ठ, मन्जु विक, यहाँहरूलाई पनि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र ताली फेरि एकचोटि बजाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी शिक्षक सेवामा आफ्नो नाम निकाल्न सफल अन्य प्रशिक्षार्थी जो यति बेला आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुहुन्छ, उहाँहरूको नाम म यहाँ उद्घोष गर्न लागिरहेको छु। मोती कुमारी खण्डे, त्यसै गरी नवीन चौधरी, नवराज पौडेल, निर्मला शर्मा, पार्वती केसी, पार्वती रेग्मी, पार्वती दवाडी, त्यसै गरी पुनम गुरुङ, पूजा कटरिया, यहाँहरू सबैलाई आएर लामबद्ध तरिकाबाट आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल लोक सेवा तयारी केन्द्रले आयोजना गरेको आजको यस वार्षिक उत्सवको अवसरमा आयोजित यस समारोहमा 2071-72 देखि लिएर 2075-76 सम्म विभिन्न शिक्षक सेवा आयोगबाट नाम निकाल्न यहाँलाई हामीले जानकारी गराइरहेका छौँ कि नेपाल लोक सेवा तयारी केन्द्रले अहिलेसम्म निजामती तथा स्वास्थ्य सेवामा 128 जना, त्यसै गरी शिक्षक सेवामा 350 जना, सङ्गठित संस्था र सुरक्षा निकायमा 47 जना गरेर 521 जना व्यक्तिहरूलाई उत्तीर्ण गराउन सफल भएको छ। र यदि तपाईँ आफ्नो आफन्तजनहरूलाई यदि लोकसेवाको तयारी गर्नु छ भनेदेखि तपाईँले लोकसेवा तयारी केन्द्रलाई नै सम्झिनुहोला। नेपाल लोकसेवा तयारी केन्द्र रहेको छ भरतपुर महानगरपालिका वडा नम्बर 10 हाकिम चोक नजिकै रहेको रिजाल चोकमा, जहाँ तपाईँले विभिन्न निजामतीको लागि, त्यसै गरी स्वास्थ्यको लागि, शिक्षक सेवाको लागि, विभिन्न सुरक्षा निकायको लागि, त्यसै गरी सङ्गठित संस्थाको लागि पनि तपाईँले त्यहाँ तयारी कक्षाहरू गर्न सक्नुहुनेछ।